यतिखेर हामी यो त्रिशुलीमा अत्यन्तै धेरै क्षति भएको स्थानमा छौँ र अहिले यहाँनिर हाम्रो स्थानीय ज्यूहरू लगायत हाम्रो टोली जुन रेस्क्यु टोली यसरी बिहानै यहाँनिर आइसक्नु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँहरू हिजोबाट निरन्तर खटिरहनु भएको छ र अहिले पनि एका बिहानै उहाँहरू चाहिँ अब सुरक्षित साथ आफू पनि सुरक्षा हुने तरिकाले एउटै लाइन बाटो हिँडिरहनु भएको छ। जुन तलबाट गयो भने चाहिँ दलदले भएको कारणले दलदलेमा भासिन्छ भनेर उहाँहरू चाहिँ यो माथिल्लो बाटो यसरी टोली जाँदै हुनुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूको ठुलो टोली रेस्क्यु कुकुर सहित तैनात उहाँहरू आइसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र पीडितहरू धेरैभन्दा धेरै हुनुहुन्छ यतिखेरको अवस्थामा। र हिजो सबै रेस्क्यु गर्न सकिएन जुन पानीले गर्दा पनि भनौँ र समस्या धेरै ठाउँमा चाहिँ क्षति भएको कारणले गर्दाखेरि हिजो गाह्रो भएको कारणले आज फेरि उहाँहरू चाहिँ बिहानै उज्यालो हुने बित्तिकै यहाँ आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँको अवस्था अहिले यस्तो छ। जुन यहाँभन्दा अगाडि चाहिँ दलदलेमा भासियो भने निस्किन नसक्ने अवस्था, जुन अघि एकजना पीडित हुनुहुन्थ्यो उहाँको लगभग लगभग कम्मरैसम्म चाहिँ यो हिलो भासिएको थियो र उहाँलाई चाहिँ हामीले माथितिर पठाइदिइसक्यौँ। उहाँको चाहिँ आफन्तहरू त्यहाँ हुनुहुन्छ भन्ने उहाँको गुनासो थियो। हामी यो त्रिशुलीमा छौँ। यो चाहिँ पुरानो बजार थियो अरे यहाँनिर र अहिले सबै हिलोहरू मात्रै देख्न सक्नुहुन्छ। यहाँको स्थिति, यहाँको अवस्था चाहिँ यस्तो खालको रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
नमस्ते हजुर, यहाँको परिचय दिनु न।
नमस्ते, मेरो नाम सबिन राज भण्डारी, म यहाँको स्थानीय बासिन्दा।
पछाडिको वस्तु स्थिति हेर्दा चाहिँ तहस नहसै छ है। कस्तो थियो हिजोको, अलिकति त्यो हामीलाई भन्न सक्नुहुन्छ?
हामी हिजो यहाँ साधारण अवस्थामा पनि थियो, एकदमै खासै त्यस्तो केही थिएन। आफ्नो बिजनेस व्यापार कामहरूमा सबैजना व्यस्त थियो। एक्कासी एउटा मलाई चाहिँ मैले सूचना पाएको चाहिँ त्रिशुली बजारको राजु मानन्धर दाईले चाहिँ बाइकमा चढेर आएर ल स्याफु त बगाइसक्यो है, सबै सतर्क हुनु भनेर भन्नुभयो। त्यसपछि अनि हामीले पनि सबलाई सतर्क हुनु भनेर भन्यौँ। अब हामीले चाहिँ पानी मात्रै आउने होला भन्ठान्यौँ होइन, खासै पहिला पनि बाढीहरू आइरहेको हामीले सोचे पनि थिएन यस्तो, अब इतिहासमै नआएको देख्यो, हाम्रो पुस्ताले सुद्धा देख्न पायो। मेरो बुवाले भन्नुहुन्थ्यो 2019 सालमा भदौ 9 गते बाढी आएको, यसपालि चाहिँ भदौको 10 गते बाढी आयो। त्यो बेलामा पनि हाम्रो घरहरू सबै बगाएको थियो, त्यहाँ धोबी खोलामा भैँसीहरू सब बगाएको थियो अरे बुवाले भन्नुभएको। अहिले अब त्यसपछि अब अहिले एकदम ठुलो आयो अनि हामीले पत्याएको थिएन। त्यसपछि आएर म पनि अब पसलकै पछाडि चाहिँ खोलाको त्यो भर्याङमा बसेर चाहिँ मैले चाहिँ अब भिडियो सुट गर्छु के कस्तो हुँदो रहेछ भनेर सुट गरेर बसिरहेको। एक्कासी मलाई त 3-4 तला माथिको चाहिँ तपाईँको चाहिँ पानी फोरा हाने जस्तो यसरी छोपेर आयो। मैले भिडियो खिच्न पनि सकिनँ। त्यसपछि माथि आएर सबैलाई ऊ भाग्नुलाई उ गरेँ। मैले चाहिँ मोटरसाइकल स्टार्ट गरेर मोटरसाइकल
त्यो चाहिँ त्यहाँबाट हो तपाईँले?
त्यताबाट आयो। अनि बिचमा एकजना दाइले चाहिँ मलाई पनि त्यहाँसम्म लगिदिनु भनेर भन्यो, मैले ल्याइदिएँ। उहाँ चाहिँ बुद्ध नगरपालिका वार्ड नम्बर 1 को वडा चाहिँ लेलिङ दाइ हुनुहुन्थ्यो। उहाँलाई यहाँसम्म ल्याउनु पनि उहाँको पनि भाग्य खुल्यो कि, किन भन्दाखेरि उहाँको एउटा हाइलक्स गाडी थियो, गाडी ठ्याक्क निकालेर यहाँ मात्रै आइपुगेको थियो, ठ्याक्कै यहीँसम्म खोलाले भेट्यो। उहाँको गाडी लगभग यहाँबाट चाहिँ 100-200 बजार थियो कि।
कति जति घर छन् यहाँ अहिले ठ्याक्कै यो बगाएको अवस्थामा?
अहिले त घर त धेरै नै कम छ, लगभग तपाईँ धेरै घर 50वटा जति घर बगाएको छ होला मेरो विचारमा। त्यो त्रिशुली पुलको वारिपट्टि हो हाम्रो होइन, मेरो दुईवटा घर बगाएको छ, दुईवटा पसल तपाईँको बगाएको छ होइन।
लगभग 50वटा जति घर चाहिँ अन्दाजी 50वटा घर चाहिँ बगाइसकेको अवस्था छ।
अहिलेसम्म चाहिँ यहाँको वरपर नजिकमा होइन, जस्तै यहाँ मानवीय क्षतिहरू के भएको छ, के डाटा पाउनु भएको छ कि छैन यहाँहरूले?
अब त्यसरी अब मेरै पसल अगाडिको दुईवटा होटेल गर्थ्यो, त्यहाँ हाम्रै सटरमा तपाईँ होटेल गरेर बसेको थियो। छोरी चाहिँ स्कुल पठाएको अनि बुढाबुढी थियो, उनीहरू भाग्न लाग्दाखेरि स्कुटर, नयाँ स्कुटर लिएर भाग्छु भन्दाखेरि चाहिँ स्कुटरको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ बगेको अवस्था। त्योभन्दा उता चाहिँ तपाईँ कपडा पसलको यो मधेसी भैयाको छोरा र बाउ नै परेको छ भन्ने कुरा आएको छ। त्यसपछि उता आएर चाहिँ बुवा आमाहरू को को हराएको भन्ने चाहिँ अहिले फेसबुकमा पनि आइरहेछ होइन।
तपाईँको घरमा के छ?
मेरो त अब दुईवटा घरै छैन बगायो, दुईवटा पसल पनि अब तपाईँको बगाएको अवस्था छ।
परिवारमा कोही त्यस्तो दुःख?
परिवार सकुशल छ। अर्को एउटा घर चाहिँ माथि छ यहाँनिर हस्पिटलनिर, अहिले हामी सकुशल छौँ होइन। अब ठ्याक्कै बाढी आउँदाखेरि चाहिँ ठ्याक्कै त्रिशुली बजारको पुरानो पुलमा चाहिँ बाढी आउँदा, पुलमा पानी आउँदाखेरि चाहिँ ठ्याक्कै 9:30 बजे, ल मैले मोबाइलको घडी हेरेको छु, ठ्याक्कै 9:30 बजे।
कति बजेको ठ्याक्कै घटना हो यो हिजोको? कति समयमा यहाँ चाहिँ तपाईँहरूको यो यस्तो देखियो नि, यो अवस्था भएको थियो?
लगभग हामीले सूचना पाएको लगभग 15देखि 20 मिनटमा नै तपाईँको ऊ भइसकेको छ। सूचना त अगाडि आइसकेको छ, तर हामी धेरै बासिन्दाले चाहिँ हामीलाई थाहा नै थिएन कि कतिजना त त्रिशुली बजार, मेरो बुवा नै त्रिशुली बजारमा चिया खाएर बसिरहनु भएको थियो अनि फर्केर आउनु भएछ। म पनि त्रिशुली बजार गएर त्यो बाहुनको पसल छ चिया पसल, त्यहाँ चिया खाएर गफ गरेर एकजना दाइको त आज टाइपिङ गर्दै हुनुहुन्थ्यो क्या, आज घरको टाइपिङ गर्ने भनेर गफ गर्दै चिया खाएर अनि ढुङ्गे आएर बसेको मात्रै थिएँ, त्यो दाइले भन्नुभयो क्या।
त्यो जुन बाढी चाहिँ बिस्तारै आउँदै आयो कि एकैचोटि आयो कि कसरी आयो यो चाहिँ?
यस्तो आयो, आउँदाखेरि सुरुमा चाहिँ पानी आयो, एकदम पानी आयो, पानी आएर चाहिँ बाढी आयो भन्ने भयो। अनि त्यसको 1 मिनटमा नै तपाईँको ढुङ्गा लेदो के लेदोले तपाईँको घरहरू सब ढका, बल पावर हुँदो रहेछ पानीको भन्दा त्यसले चाहिँ बढी ढकाल्न सक्छ जस्तो लाग्यो कि। त्यसपछि त ढकाल्ने उ गर्ने हेर्नु नि, यहाँ कहीँ केही छैन तपाईँको, हेर्नु नि पाउरोस तपाईँको पुरै पाउरोस चाहिँ उ गरेको छ, पाउरोस यहीँ पारी छ, पाइपहरूमा छ, पाउरोसको हाउसै छैन।
यहीँनिर हो है पारिपट्टि त्यो पनि बगायो, सबै बगायो, घरहरू त पनि
धेरै हताहत भएको छ कतिजना। अहिले पनि तपाईँको त्यो जीवेश भाइको घरबाट चाहिँ एकजनाले अहिलेसम्म पनि यसो गरिरहेको छ भनेको छ, रेस्क्यु भएको छैन, अहिलेसम्म नै भएको छैन।
अहिलेसम्म पनि।
अनि त्यसरी
हिजोको के घटना सुनाउनु न, हिजो रेस्क्युको के छ सरकार पक्षबाट तपाईँहरूलाई के थियो?
होइन रेस्क्यु त गरेको छ, हाम्रो स्थानीय अङ्कल रामजोशी दाईलाई नै तपाईँको हेलिकप्टरले रेस्क्यु गरेको छ।
कस्तो थियो?
अनि यहीँ ढुङ्गेमा पनि तपाईँको हेलिकप्टरबाट रेस्क्यु गरेको छ होइन, गर्नु त गरिरहेको छ। अब प्राथमिकता अनुसार गर्नुपर्ने हुन्छ, यसमा नि हामीले पनि गर्न मिल्दैन। जस्तो अब यो माटोमा दलदल भएको, अड्किरहेको, खोलानिर भएकोमा चाहिँ हेलिकप्टरले गरिरहेछ। अब हेलिकप्टर सङ्ख्या नेपालको यही हो, सङ्ख्या कम छ, कति ठाउँमा गर्ने। अब रसुवाबाट यहाँसम्म आउँदा कति ठाउँ ऊ छ, हाम्रो यो त अझै केही होइन, योभन्दा माथि धेरै छ भन्नेमा सुन्नमा आएको छ, हामीले देखेको छैन होइन। रेस्क्यु गर्नेले आफ्नो ठाउँमा गरिरहेछ, तर पर्याप्त पुगिरहेको छैन कि अब गर्दा गर्दा नै पुगेको छैन जस्तो लाग्छ कि अरूलाई दोष मात्रै दिएर पनि हुँदैन होइन।
योभन्दा माथि अब कति जति लगभग कति किलोमिटर जति बाटो पनि छैन, यस्ता बस्तीहरू पनि छैन,
अब यहाँबाट लगभग बेत्रावती 8 किलोमिटर जस्तो लाग्छ मलाई यहाँ होइन, 8 सोत्तरै छ तपाईँको, 8 किलोमिटर सोत्तरै छ मेन हाइवेको, उसमा चाहिँ सोत्तर छ।
8 किलोमिटर चाहिँ।
त्योभन्दा माथि सब हाइवे मगलिङ हाइड्रो पावर मासतिर त्रिशुली ए बी होइन एवं प्रकारका मासतिर हाइवेहरू छ नि, त्यहाँतिरको खोला वरिपरिको बस्तीहरू त केही छैन, सोत्तरै छ। हामीले सुन्नमा आएको, घटना कति भएको छैन। एक
योभन्दा अगाडि यस्तो खालको बाढी त देखिया थिएन होला।
यस्तो खालको बाढी म लगभग अहिले लगभग 45 वर्षको रेन्जमा पुगेँ, मैले अहिलेसम्म यस्तो बाढी देखेँ। 45 सालमा चाहिँ तपाईँको माथि थुनिएर चाहिँ बाढी आउने कुरा भएको थियो, त्यो बेला म सानै थिएँ। अनि यो विदुरको उकालोसम्ममा चाहिँ तपाईँको रेड झन्डा लिएर मान्छेहरू चाहिँ त्यहाँ आएर ल बन्देवीको माथिसम्म आउँछ, यहाँ नबस्नु भनेर पुरा खाली गराएको थियो कि। तर त्यो बेलामा चाहिँ बिस्तारै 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 आएर चाहिँ त्यो बेलामा चाहिँ पानीको बाढ चाहिँ ऊ भयो कि।
अब निकै नै दुःखद एउटा क्षणमा हुनुहुन्छ सबै, भनौँ न कतिपय अझै पनि उद्धार हुनै बाँकी छ। नेपाल सरकारप्रति चाहिँ तपाईँहरूको के छ, कतिको आशा छ, के गरिदिए हुन्थ्यो?
अब नेपाल सरकारले अब यहाँ चाहिँ अब बाढी पहिरो, अब यो बाढीको क्षेत्रमा चाहिँ अब निरीक्षण गरेर है कहाँ के गर्नुपर्छ, रेस्क्यु चाहिँ चाँडैभन्दा चाँडै रेस्क्यु गर्नु पर्यो। रेस्क्यु गर्नलाई म नेपाल सरकारप्रति आह्वान गर्छु होइन। हामी गाली गरेर मात्रै हुँदैन, हामीहरू सबै मिल्नुपर्छ, उ गर्नुपर्छ। जस्तै जिल्लामा हामी उद्योग वाणिज्य सङ्घको द्वितीय उपाध्यक्ष हुँ म अहिले होइन। हामीले पनि अब चाहिँ हिजोदेखिबाट अब तपाईँको रेस्क्युको लागि हामीले चाहिँ यहाँ आर्मी उसबाट पुलिसहरूमा हामी सहयोग गरेर यसो गरौँ उसो गरौँ भन्ने भनिरहेको छौँ। हामीले चाउचाउ बिस्कुटहरू हिजोबाट हामीले बाँड्न थाल्छौँ, आजबाट हामी रेस्क्युमा जान्छौँ। हामी
अहिले यी सबै देखिएका यी बगाइएका घरका मानिसहरू चाहिँ कहाँ छन् त अहिले?
अहिले घरका मानिसहरू तपाईँको कोही यो रिमल डाँडा माथि छन्, कोही यता बान्द्रे सिमुटार गएका छन्, कोही अब विदुर गएका छन्, कोही बटार गएका छन्, कोही नुवाकोटसम्म पनि पुगेका छन्। माथि माथि हाइटमा छ सबैजना।
सबै आफै स्वतःस्फूर्त बसिरहेछन् कि सरकारले पनि त्यो उहाँहरूलाई चाहिँ रेस्क्यु गरेको छ?
अहिले चाहिँ तपाईँको पुलिस प्रशासनले पनि तपाईँको मासतिर चाहिँ सुरक्षित स्थानमा जानु भनेर उहाँहरूले निर्देशन गर्नुभएको छ। हामी सो स्थलले आफ्नै तरिकाले गएको छ। अहिले कसरी अहिलेसम्म आजसम्म मैले अहिले बोल्नेसम्म चाहिँ अहिले यसरी यहाँ राख्ने वहाँ राख्ने भएको छैन, अब हुन्छ होला सायद।
निकै नै सङ्घर्ष गरेर अब घर एउटा खालको आफ्नो सम्पत्ति जोड्नु भएको थियो, त्यो स्वाहा भयो।
अब यो सुवा भयो। सबभन्दा ठुलो कुरो त हामी परिवार सकुशल छौँ है, अब यसमा चाहिँ खुसी छौँ। अब दुखी केमा छौँ भने अरूहरूको परिवारहरू हामीले बचाउन पनि सकेन, नबाँचेको देख्दाखेरि चाहिँ साह्रै चित्त दुखिएको छ कि रुनै मन लागिरहेको छ कि एकदमै कि।
अझै पनि भेटिएको छैन होइन?
अझ पनि भेटेको छैन। अब एक दुईजना चाहिँ त्यहाँ रेस्क्युको गर्छ भनेर हात हलाउने अवस्थामा पनि त्यहाँ त्रिशुलीमा छ, तपाईँको हात हलाएर बसिरहेको पनि छ। सायद अब हेलिकप्टर यहाँ आर्मी क्याम्पमा हेलिकप्टर छ, 6-7वटा हेलिकप्टर छ। अब सायद अब रेस्क्यु हुन्छ होला सायद छ।
त्यस्तो छ है अहिले पनि। अरू यहाँ सरकारी कार्यालयहरू के के थियो यहाँ?
सरकारी कार्यालय यहाँ तपाईँको यहीँ अगाडि भेटनरीमा तपाईँको भेटनरीमा पानी आएर हल्का डुबाएको छ। यो कारागार पहिलाको कारागार जिल्ला कारागार यो पुरै डुबाएको छ। यसको त छत बगाएको हिजो मैले घरमाथिबाट हेरेको हो। कृषि विकास ब्याङ्क पूर्ण रूपले डुबेको छ होइन, यहाँ छेदविच्छेद भएको छ। जिल्ला कृषि शाखा भन्थ्यो पहिला, अहिले के भन्छ यसलाई चाहिँ। अनि यहाँ होटेलहरू पसलहरू भन्यो नि, यो बजारै छैन।
यो कारागारमा चाहिँ के थियो, कैदीहरू थियो कि थिएनन्?
कारागारमा जहाँसम्म लाग्छ यहाँ छैन जस्तो लाग्छ, एउटा कार्यालयमा छ जस्तो लाग्छ मलाई चाहिँ है, यहाँ छैन भन्ने सुन्नमा आएको छ।
हजुर हजुर।
अब कारागार चाहिँ तपाईँको अहिले केन्द्रीय कारागार उता बनाएको छ, त्यहाँ छ। तर त्यहाँ पनि तपाईँको हिजो खोलेर चाहिँ सबैलाई चाहिँ छोडिएको अवस्था छ भन्ने सुनेको छु कि ज्यान बचाउनको लागि, किनभने त्यहाँ पनि खोलाइनिर छ नि त, त्यो पनि खोलाइनिरै छ कि खोलाको कम्तीमा 20-25 मिटर मात्रै उसमा छ, त्यही भएर त्यहाँ पनि छोडेको अवस्था छ जस्तो लाग्छ तपाईँको।
ए त्यो पनि खोला नै रहेछ। ए हजुर हजुर।
अब गर्नेले यो सहयोग गरिरहेछ, प्रयास गरिरहेछ। अब हिजो यताउति भयो, आजबाट चाहिँ अब प्रयास राम्रो हुन्छ कि हामी आशावादी छौँ।
हस्, धन्यवाद हजुर। हस्।
हस्, धन्यवाद।